मैले बिनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको थियौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर परिवार त्यागेर, हँ? आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर कोही खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? हँ? पर्छ कि पर्दैन भन्नुहोस् त। संविधान चेन्ज हो, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो।